दमकमा आएको छौँ र दमकमा चाहिँ केपी ओलीको घर जाने बाटोमा निकै नै सुरक्षामा कडाइ गरिएको छ भने हेर्न सक्नुहुन्छ। केपी ओलीको घर यो हो र यहाँनिर सुरक्षाको निकै व्यवस्थित कडाइ रूप गरिएको छ साथीहरू। अनि त्यस पछाडि यहाँ मासतिर बाटोमा पनि निकै व्यवस्थित रूपमा तपाईँहरूले आर्म पुलिस फोर्सलाई देख्न सक्नुहुन्छ भने यहाँदेखि मासतिर पनि यहाँ पनि सुरक्षाकर्मीहरूलाई खटाइएको छ। ल पुलिस साथीहरू, त्यहाँदेखि अलि माथि इटाभट्टा स्कुलनेर पनि यहाँ पनि निकै नै धेरैको सङ्ख्यामा, अलि बिस्तारो कुदाउन यार, धेरैको सङ्ख्यामा यसरी सुरक्षाकर्मीहरूलाई खटाइएको छ। यहाँदेखि माथि चाहिँ विद्यार्थीहरूलाई आज कुटेर भागमभाग बनाइएको छ भने कता भागेका छन् विद्यार्थीहरू, केटाहरू पछि पछि आउँदैछन्। अनि यहाँदेखि ढुङ्गा हानेर चाहिँ यहाँ विद्यार्थीहरूले बाटोमा यस्तो ढुङ्गै ढुङ्गा बनाएको छन् होइन। अनि आज चाहिँ ढुङ्गा तोडफोड हानाहान भइरहेछ। ल हामी चाहिँ भिडियो बनाउन हिँडिरहेछौँ। दमकको ताजा अवस्था यस्तो छ है। ल विद्यार्थीहरू चाहिँ यहाँनिर छन् भने टायर बालेर उयो सिधै बाटो हिँड न, यहीँ रोकाउन। खोइ यहाँ त पुलिस आयो भने भाटा हान्छ हौ, यहाँ नरोक न भाइ। अनि यहाँ बाटो अवरोध गरिरहेको छ, अहिले पुलिस आयो भने भाटा हान्दैन, बाटो त बन्द छ। उहाँ टायर बालिरहेछन् अहिले, गुड्डु डुडु खेदाउँदै आयो भने त ड्याम कि ड्याम मेरै ढाडमा हान्छ त। म चाहिँ उत्रेर उता भाग्दै गर्नु पर्यो। ल आज शान्तिपूर्ण आन्दोलन भनेको युवाहरूले गर्ने आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ युवाहरूले कोही रड बोकिरहेछन्, कोही यसरी टायर बालिरहेछन्, बाटोमा टायर बालेर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो विद्यार्थी समूह हो। यो पेट्रोल पम्पदेखि अगाडिपट्टि यो अवस्थामा हडताल भइरहेछ। ढुङ्गा बोकेर हिँडिरहेछन् युवाहरू देशमा। ओ तिवारी, ओ तिवारी, ओ तिवारी, तिमी उत्र न, आन्दोलनकारी जस्तो हो न, अनि म तिम्रो भिडियो बनाउँछु क्या, मेरो मर्जी नि। ल यसरी युवाहरूले आन्दोलन गरिरहेछन् भने यहाँदेखि उता चाहिँ बाटो छेकिरहेछ। ल यहाँदेखि उता पनि आगो बाल्ने तयारी भइरहेछ, त्यहाँ पनि आगो बाल्ने कोसिस जारी छ। आगो बालिरहेछन् मान्छेहरूले टायर बालेर। र त्यहाँ पनि घरतिर मान्छेहरू बसिरहेछन् भने त्यहाँ पनि टायर बाल्ने कोसिस हुँदैछ। यसरी आन्दोलन भइरहेछ। यो आन्दोलन चाहिँ के को लागि भनेर हामी कसैलाई सोध्ने प्रयास गर्नेछौँ। भाइ, यो सिरियस भएर यो आन्दोलन चाहिँ के को लागि हो भनिदेऊ न।
भन्नु त
भने चुपचाप।
अब
दाइ, हाम्रो विद्यार्थी मारेको छ हौ यिनीहरूले।
गोली हान्यो?
गोली हानेर त।
गोली पनि हानिसक्यो?
उता।
ल हो र,
दाइ, उता यहाँ हाम्रो एउटा साथी त्यस्तोमा गोली लागेर फुलिरहेछ हात।
अघि गोली पनि हानिसक्यो?
यहाँ।
ल थाहा नै पो थिएन त मलाई त।
एउटा सिरियस छ अरे।
सुरुमा चाहिँ कहाँनिर भएको यो झडप?
उता पर नगरपालिका।
नगरपालिका।
नगरपालिका अगाडि, अनि त्यहाँबाट गोली हानेको, अनि त्यहाँबाट यता आएको। अगाडि चाहिँ यस्तो बाटो छेकेको थिएन।
अह।
ए, कति बजीदेखि भएको यो आन्दोलन चाहिँ?
सुरुमा हात लाग्यो नि पुलिसले दाइ।
सुरुमा चाहिँ कति बजीदेखि सुरु भएको?
11 बज्यो होला, 11 12।
11 बजीदेखि हो। होइन, यस्तो त गर्नु हुन्थेन नि त पुलिसहरूले पनि त, होइन? सुरुमै गोली प्रहार
विद्यार्थी हो, विद्यार्थीहरूलाई त अनि कहाँ हान्नु मिल्छ त त्यसरी? विद्यार्थीहरूलाई हात लाउनु पनि मिल्दैन क्या यिनीहरूको।
मिल्दैन।
होइन क्या त यो।
युनिफर्मको ड्रेसमा भइसकेपछि विद्यार्थीहरूलाई कुनै पनि पुलिस प्रशासनले
हातु हान्नको भए त म एक्लै भिड्थेँ क्या सबैसँग, बरु कुटै खान्थेँ क्या।
ल, यस्तो छ यहाँको ताजा अवस्था, होइन? यहाँ कसै कसैको साथीहरूलाई गोली नै हानिसकेको रहेछ नि त, टाउको फुटाइदिइसकेको रहेछ कतिको।
कतिजनालाई गोली हानेको छ?
त्यो चाहिँ थाहा भएन।
अनि सोध्नु पो पर्छ त, पत्रकार भएको के काम?
ए यार, मजाले सोध्नु पर्थ्यो यार। उता पनि आगो बाल्दैछन् साथीहरूले। ल, म उता पनि गएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। आगो त्यहाँ पनि टायर बालिरहेछन्। यहाँ बिचमा पनि बाटो छेकेर आगो बाल्ने काम भइरहेको छ। यहाँ आज निकै धेरै धेरै नै सङ्ख्यामा आउनुभएको छ विद्यार्थीहरू भने विद्यार्थीहरूले चाहिँ यसरी बाटो छेकेर यो पेट्रोल पम्प, दमक पेट्रोल पम्पदेखि यतापट्टिको बाटो छेकेर जाम गरेर कति विद्यार्थीहरू कलेज ड्रेसमा हुनुहुन्छ र यहाँ सडकमा दाउरा तथा चक्का टायर राखेर आगो बालिरहनु भएको छ। यसले चाहिँ हामीले सडक अवरुद्ध गरेको भन्ने जानकारी दिन्छ विद्यार्थीहरूले। ल, यसरी यहाँनिर आगो बालिँदैछ। पूर्व पश्चिम राजमार्ग ठप्प भइसकेको छ। अब हामी यो गोली किन हानियो भनेर यहाँ सोध्ने कुरा गर्छौँ, सोध्न प्रयास गर्छौँ।
मान्छे कतिजना मरिसक्यो त? यहीँबाट दुईजना मरिसक्यो।
ल, यहाँनिर अब यो बन्दले चाहिँ एकदम भीषण रूप लिने कुरा भइरहेको छ। गोली नै हानिसकेको साथी, गोली नै हानिसकेको हो?
मलाई थाहा भएन, म त कलेजबाट आएको अहिले।
ए, भर्खर आएको हो? अरू केही थाहा छैन तपाईँलाई? कसलाई सोध्नु होला? ए, कसलाई चाहिँ सोद्धा हुन्छ?
ए, त्यहाँ एउटा को चाहिँ छ, यसो चल्दो बल्दो हुन्छ पक्रेर सोध्नु।
ए, तिम्रो टेम्परेचर हाई भएर मोबाइलै अफ भयो क्या हो यार, घामले तातेर। कस्तो खालको आइफोन हो यार?